पुवाखोला प्रथमका लागि मृत सञ्जीवनी, खड्का कृष्ण, गलकोट भैरव तीनवटा जोइन्ट कम्पनी संयुक्त रूपमा काम गरिरहेका छन्। यस आयोजनाबाट निकालिएको विद्युत इलामको गोदकमा रहेको कोरिडोरबाट राष्ट्रिय प्रसारणमा जोडिनेछ। वैशाख 12 गतेको भूकम्प र नाकाबन्दीको कारण इन्धन अभावले काममा ढिलाइ भएको र काम पूरा हुन थप 7 महिनाको समय लाग्ने आयोजनाका म्यानेजर उत्तम कुमार थापाले जानकारी दिनुभयो।
हाम्रो पेनस्टक पाइपलाइनको लगभग 50% काम सकियो भनौँ न, अनि वेयरको काम हुँदैछ, डिसाइनर लगभग 80-90% सक्यो, अनि एङ्कर ब्लक भनौँ न 30-40% सक्यो होला, लगभग 40% जति सक्यो। पावर हाउसको एक्सकाभेसन हुँदैछ।
हाइड्रो पावर आयोजनामा पाइपलाइनबाट पानी ल्याइने र सो पाइपलाइन 3600 मिटरको हुनेछ। पाइपलाइन बिछ्याउनको लागि कटिङको काम धमाधम भइरहेको छ। वन क्षेत्रमा केही काम गर्न बाँकी रहेका छन्। पावर हाउसको लागि बरबोटेको बालन बेसीमा पनि काम धमाधम भइरहेको जानकारी गराउँदै म्यानेजर थापाले हाइड्रो पावरको लागि इन्धनको अभाव रहेको र इन्धनको लागि मन्त्रालयबाट सिफारिस लिएर आउँदा पनि इन्धन नपाउने गरेको गुनासो समेत गर्नुभयो।